यो भैरवाधिकारी च्यानल हो हैन?
मजाले गर्नुभयो हुन्छ एकदम।
भनौँ न गुरुजी, हाम्रो जस्तै यहाँ बान्द्रेमा चाहिँ हैन, अब जस्तै श्रद्धालु भक्तजनहरू हैन, अब अलिकति कतिको उत्साहित देख्नुभयो अथवा के छ, जोस जाँगर कस्तो पाउनुभयो तपाईँले?
यहाँका भक्तहरूको धर्मप्रतिको आस्था र यो भगवानप्रतिको भक्ति देखेर।
हजुर।
कृष्णको सुनको मुरली राधा कृष्णको सुनको मुरली मनिटर गयो जय हो।
आमा कस्तो भयो? रमाइलो भयो।
अब गुरु जान दिन आइसक्यो, हामीलाई नरमाइलो हुनु भइसक्यो पर्सिदेखिबाट।
तपाईँलाई आयोजना गर्नुभयो हैन यो हाम्रो यो सप्ताह, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हैन, अब रमाइलो लाग्यो, उत्साह।
ईश्वरकै खोजीमा आयो हामी, ईश्वरकै खोजीमा।
भक्तवत्सल भगवानको कसैले सम्झिँदैन, कोही रुँदैन। अब म त रोए झैँ भए पनि गर्नै पर्यो, हैन? आँसु नै आएन भने पनि यसो यसो गर्दै आँखामा लगाएर भए पनि।
हेलो साथीहरू, हामी आज फेरि त्यो भागवत भन्ने ठाउँमा जान लाग्दैछौँ। आज भागवतको तेस्रो दिन, अनि हामी त्यहाँ गएर त्यहाँ रमाइलो अब गर्नेछौँ, त्यहाँ प्रसादहरू खानेछौँ, नाच्नेछौँ, गाउनेछौँ, सबै कुरो गर्नेछौँ अनि रमाइलो गर्नेछौँ। त्यही भएर हामी त्यहाँ जान लाग्दैछौँ अहिले। तपाईँलाई गएर त्यहाँको भिडियो देखाउँछु के कस्तो हुन्छ, हेर्नुहोला। सबैले माया गर्नुहोला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्दाखेरि बेल आइकन थिचेर अलमा पनि क्लिक गर्नुहोला, सबै भिडियोहरू आउँछ भन्दै तपाईँहरूलाई म त्यहाँ अब गएर भागवतमा के कस्तो हुन्छ रमाइलो दृश्यहरू त्यहाँको देखाउनेछु। त्यहाँको कथा वाचनहरूदेखिबाट विभिन्न रमाइला धार्मिक अब वैज्ञानिक कुरोहरू पनि कति कति हुन्छ, धार्मिक अनिखेर विभिन्न कुराहरू हुन्छ त्यहाँ गर्नुहुन्छ गुरुले। अब त्यही भएर त्यो देखाउनेछौँ, हेर्नुहोला र सबैले माया ममता बढाइदिनु होला। अब हामी त्यहाँ जान लागेको छौँ, गएपछि भिडियोहरू पुरै देखाउनेछौँ। हस् त।
नाम जपाउन दुई दिन बाँचुन्जेल, हे उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ताली हरायो। हरि हरि जपौँ बेलैमा आउँछ याद पछि मर्ने बेलैमा। हरि हरि जपौँ बेलैमा आउँछ याद पछि मर्ने बेलैमा। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। हे उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। जय हो। धर्म कर्म गरौँ पुण्य काम, पुण्य कमाइले मिल्छ परमधाम। धर्म कर्म गरौँ पुण्य काम, पुण्य कमाइले मिल्छ परमधाम। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन कि त टप्पै टिपेर। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम। गोविन्द गोविन्द गोपाला हरि मनोहर नन्दलाला।
जय जय राधा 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 कृष्ण राधा
राधा राधा राधा कृष्ण राधा।
श्री राधे। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
जय जय राधा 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 कृष्ण राधा।
राधा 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 कृष्ण राधा।
जय जय राधा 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 कृष्ण राधा।
राधा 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 कृष्ण राधा।
बोलो राधा कृष्ण राधा।
राधा कृष्ण राधा।
जय जय राधा कृष्ण राधा।
राधा कृष्ण राधा।
जय जय राधा कृष्ण राधा। राधा सर्वेश्वर भगवान को, भागवत भगवान को। जब तक रहन्छ जिन्दगी फुर्सद हुँदैन काममा, यस्तो समय निकालौं भक्त प्रेम गरौँ श्री राममा। हैन, जीवन जबसम्म रहन्छ हामी जहिलेदेखि केही गर्न सक्ने भयौँ, जहिलेसम्म यी हात पाउ चल्छन् केही गर्न सक्ने रहन्छौँ, त्यति बेलासम्म फुर्सद मिल्दैन अरे। कहिले के काम भन्यो, कहिले के भन्यो, कहिले के भन्यो, कहिले के भन्यो, एउटा न एउटा कार्यहरू आइपरिरहन्छन् अरे जीवनमा। जब तक रहन्छ जिन्दगी फुर्सद हुँदैन काममा, यस्तो समय निकालौँ भक्त प्रेम गरौँ श्री राममा। भगवानमा प्रेम हुने, श्री हरिमा प्रेम हुने त्यस्तो कार्य जीवनमा गरौँ, त्यसले वास्तविक आनन्द दिने गर्दछ। होइन भने समय कसरी बितेर जान्छ, कसरी गइरहेको छ भन्ने कुरा थाहा नपाई नपाई हाम्रो समय बितिसकेको हुन्छ अरे। र जीवनमा एउटा अर्को यस्तो कर्म गर्न सकौँ। कबीरा जब तुम पैदा हुए जग हँसे तुम रोए, ऐसे कर्म जन्मेर यो धरतीमा आएका थियौँ। दिउँसो आयो नि कथामा, उहाँ उहाँ गर्दै आयौँ तब यो धरतीमा। त्यति बेला हामी त रुँदै रुँदै आएका थियौँ, तर हाम्रो जन्मको खुसी मनाउने कति हो कति थियो अरे। ओहो, फल्नाको घर छोरी भएन अरे, फल्नाको घरमा छोरा भएर अरे, आज जन्मको खुसी छ भन्दै उत्सव मनाइरहेका थिए सारा समाजका व्यक्तिले। तर हामी चाहिँ रुँदै रुँदै धरतीमा पाइला टेकेका थियौँ। अब जीवनमा यस्तो कर्म गरौँ अरे, जीवनभरि आफू त यो प्राण छोड्ने बेलामा, यो धरती छोड्ने बेलामा, यो देहलाई प्राणले छोड्ने बेलामा मुसुक्क मुस्कुराउँदै मुस्कुराउँदै यो संसार छोड्न सकियोस्। तर हाम्रो कीर्तिलाई सम्झेर सधैँभरि अजर अमर रहिरहने भनेको के हो? हाम्रो समाजप्रतिको योगदान हो, हाम्रो कीर्ति हो। समाजमा हाम्रो कीर्ति त यस्तो रहोस् अरे, कुनै दिन कथम कदाचित फ्याट्ट प्राण जाँदाको दिनमा हाम्रो अनुदान, हाम्रो कृति, हाम्रो त्यो भावलाई देखेर सारा समाजका व्यक्तिहरू रोउन अरे, लाइन लागोस् घाटमा जाने बेलामा, ओहो फलानु कस्तो थियो नि भनेर, होइन, कति राम्रो व्यक्ति थियो। तर आफू चाहिँ आफूलाई चाहिँ जीवन र जगतको विषयमा, आत्मा परमात्माको विषयमा वास्तविकता थाहा होस्, जीवन अध्यात्ममय बनोस्, जीवन सत्सङ्गमय बनोस्, जीवन सेवामय बनोस्, अन्त्यमा मुसुक्क मुस्कुराउँदै मुस्कुराउँदै प्राण छोड्न सक्ने दिन आओस्, जीवनको सार्थकता त्यहाँनिर हुन्छ अरे। भक्तवत्सल भगवानको लोभी द्रव्य पिशाच मर्छ बिचरो, हा दाम दामै भने, दम्भी पाप लुकाई मर्छ बिचरो, हा नाम नामै भने, कामी पर्दछ केवल काल मुखमा, हा काम कामै भने, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई, हा राम रामै भने, हैन? जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई, हा राम रामै भने। जो जीवनभरि खालि धनकै मात्रै पछि लागिरह्यो, अरू सेवा के हो, भाव के हो, भजन के हो, अनि सत्सङ्ग के हो, केही कुरा बुझेन, त्यस्ता व्यक्तिको अन्तिम समयमा पनि प्राण जाने बेलामा पनि हाय धन हाय धन हाय धन भन्दा भन्दै जान्छ अरे, हैन? जो विशेष इज्जत मान प्रतिष्ठा मात्रै चाहनेछ, दम्भ छ मनमा, अहंकार छ मनमा, त्यस्ता व्यक्तिहरूले फेरि अन्तिममा प्राण छोड्ने बेलामा पनि मेरो नाम चलेन, मलाई आसन ग्रहण गराएनन्, मलाई माला लगाइदिएनन्, मलाई नमस्कार गरेनन्, नामै खोज्दा खोज्दै प्राण जान्छ अरे, हाय नाम हाय नाम भन्दा भन्दै। अब कोही काम वासनामा मात्रै लिप्त छ भने त्यस्ता व्यक्तिहरू हाय काम हाय काम भन्दा भन्दै मात्रै प्राण जान्छ अरे। जसको जीवन अध्यात्ममय बनेको छ, समयमै गुरु सत्सन्तजनहरूको साधकहरूको सङ्गत पाएका छन्, राम्रो सत्सङ्ग पाएका छन्, वास्तविक जीवनको यथार्थतालाई बुझ्न पाएका छन् भने उनीहरूले आफ्नो समय छँदा खुब सेवा गरेका हुन्छन् अरे। चाहे समाजको होस्, चाहे आफ्नै घर परिवारको मातापिताको होस्, हैन, चाहे भगवानको होस्, समयमा खुब सेवा गरिरहेका हुन्छन्। बस त्यही आदत बनेको हुन्छ। अन्तिम समयमा पनि मेरो राम, मेरो श्याम, मेरो कृष्ण भन्दा भन्दै हा राम, हा बाबा भोले बाबा, हे कृष्ण, जय माता दी भन्दा भन्दै फ्याट्ट मुस्कुराउँदा मुस्कुराउँदै कसैलाई दुःखै नदिकन, कसैलाई आपतै नदिकन, न आफूले दुःख काटोस् न अरू कसैलाई दुःख दियोस्, सजिलैसँग प्राण गएको हुन्छ अरे। हामी पनि जीवनमा त्यही प्रयास, त्यही नै भन्न खोजिएको हो। अन्तिममा अरू त रौन, तर आफू चाहिँ मुस्कुराउँदै जान सकियोस्। अरू पनि ए यसले दुःख दियो भनेर होइन कि आहा कस्तो राम्रो व्यक्ति थियो भनेर हाम्रो कृतिलाई सम्झेर क्या दुःख प्रकट गरून्। जीवनमा यस्तो कर्म गर्न सकियो भने हाम्रो जीवन सफल बन्छ अरे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अब ती नाम पनि दुई थरीका व्यक्तिले चलाउँछन् अरे समाजमा, हैन? मैले अलिक पहिला एउटा सानो सुनेको थिएँ, भेटेको थिएँ कहिले टेलिभिजनमा एकपल्ट कहिले भने जस्तो पनि लाग्छ मलाई कहिले। सायद हजुरले नियमित टेलिभिजनमा, युट्युबमा कथा सुन्ने गर्नुभएको भए कुनै प्रसङ्गमा कहीँको कथामा भेट्नु भएको पनि हुनसक्छ। नाम पनि दुई प्रकारका व्यक्तिले चलाउँछन् अरे के समाजमा। एउटा चाहिँ कुख्यात हुन्छ, अर्को विख्यात हुन्छ। सम्झिन नराम्रै काम गर्नेलाई पनि सम्झिन्छन् अरे, तर गाली दिन्छन्, त्यो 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 त्यसका त हात भाँचियो पनि हुने, त्यसका त खुट्टा भाँचियो पनि हुने, यस्तो उस्तो, होइन? तर सम्झिन्छन् नि त जे भए पनि, त्यही हो, उहाँ यस्तो गर्नेवाला पनि त्यही हो, उहाँ उस्तो गर्नेवाला पनि त्यसलाई त भनेर भए पनि सम्झिन्छन् नि त। मऱ्यो भने पनि ठिक्कै भएछ, यति दुःख दिएको थियो भन्ने त्यस्तो त्यस्तो काम गर्नेवाला पनि त छन् नि समाजमा, दुनियाँलाई दुःख दिने, चोरी गर्ने, होइन?
चोरी त गरेको
एउटा हुन्छ अरे कुख्यात, अर्को हुन्छ अरे विख्यात।
सबैले मिसलाई दुःख दिएछ।
त्यसलाई सम्झेर रुने व्यक्तिहरू पनि दुई प्रकारका हुन्छन् अरे। यही भावमा एउटा छोटो प्रसङ्ग सुनाउँछु यहाँलाई। एउटा त्यस्तै विवाह गरेको 8-10 वर्ष भएको त्यस्तै जोडी रहेछ। जहिल्यै एक आपसमा श्रीमान श्रीमतीको बिचमा टटाङ टुटुङ टटाङ टुटुङ टटाङ टुटुङ भएको भई कुरै नमिल्ने, कहिल्यै पनि कुरै नमिल्ने। अब त्यो श्रीमानको स्वभाव नै त्यस्तै थियो, हैन? न सेवा छ, न भाव छ, न के छ, न के छ, लागेछ बिचरी ती पत्नीलाई। एक दिन त रिसको झोकमा भन्नै नहुने कुरा भनिदिएछन्। के भनिछन् थाहा छ? रिस उठ्या थियो, अब के भनेको पनि मानेका थिएनन् होला, सधैँको उस्तै सधैँको उस्तै। अनि एक दिन भनिछन्, हजुर त यस्तो हुनुहुन्छ, हजुर त मरेर जानुभयो भने यो समाजमा सम्झेर रुने पनि कोही हुँदैनन् होला, कोही हुँदैनन् होला सम्झिने रुने होला। अब त्यो पति भनाउँदा पनि कम्तीको कहाँ थियो र? देवी चिन्ता नगर, पहिला कुरा त म यति छिटै मर्दै मर्दिनँ, कतिलाई ठग्नु छ अझै, अनि कतिलाई रुवाउनु छ, कतिलाई ठग्नु छ। दोस्रो कुरा, म कथम कदाचित मरिहालेँ भने पनि म मर्दाखेरि रुने मान्छे त मैले कति बनाइसकेको छु भन्दो रहेछ। हुन्छ नि, कोही छैन, हजुरको व्यवहार नै यस्तै छ, हजुरलाई कसैले विश्वास गर्दैनन्, हजुरलाई कसैले राम्रो मान्दैनन्, हजुरको स्वभाव कसैले सम्झिँदैन, कोही रुँदैन। अब म त रोए झैँ भए पनि गर्नै पर्यो होइन, आँसु नै आएन भने पनि यसो यसो गर्दै आँखामा लगाएर भए पनि रोए झैँ गर्नै पर्यो। किन? समाजका व्यक्तिले भन्लान्, हेर हेर आफ्नो श्रीमान मर्दा पनि नरुने भन्लान्, फेरि रुनै। हजुरको स्वभाव त व्यवहार त यस्तो छ, खोइ मेरो आँखा पनि रसाउँछ कि रसाउँदैन, त्यस्तो हुनुहुन्छ हजुर। म त त्यही पनि रोए झैँ गर्नु पर्यो, तर अरू कसले सम्झिने हजुरलाई? व्यवहार त्यस्तो छ समाजमा हजुरको। देवी चिन्ता नगर, म भनिसकेँ नि, पहिला कुरा त म त्यति छिटो मर्दै मर्दिनँ, मरेँ भने म मर्दा रुने मान्छे मैले कति तयारी बनाइसकेको छु। को छ ल भन्नुहोस् त? कोही छैन। ए चिन्ता नगर, छन् भनिसके त, तिमीलाई विश्वास लाग्दैन, ल औँला भाँचेर गिन्ती गर्दै जाऊ, म नाम सुनाउँदै जान्छु, कति छन् कति। सबैको नाम लिएर त के साध्य लाग्छ र, वरिपरि तिमीले चिनेकै नाम बताइदिन्छु। ल ल भन्नुहोस् त को छ म मर्दा, हजुर मर्दा को चाहिँ रुन्छ भन्दा, अरे देवी चिन्ता नगर, ल गिन्ती गर्दै जाऊ। एक नम्बरमा जुन घरमा हामी भाडामा बसेका छौँ त्यही घर मालिक रुन्छन्। किन? 5.5 वर्ष भयो मैले भाडा तिरेकै छैन।
यहाँ हाँस्ने मान्छेहरूको अनुहार निकालौँ न।
जुन घरमा भाडामा बस्ने गरेको छ त्यही घरको मालिक रुन्छन् एक नम्बरमा त। किन? 5 वर्ष 5.5 वर्ष भयो, भोलि दिउँला भोलि दिउँला भनेर टारेको भाडा तिरेकै छैन, ल डुब्यो भनेर त्यही रुन्छ सबैभन्दा पहिला। अर्को, जहाँबाट जुन घरबाट दुध ल्याएर खाने गरेको छ, 1.5 वर्ष भइसक्यो दुधको पैसा तिरेकै छैन, त्यो पनि रुन्छ। जहाँ किराना पसलबाट रासन ल्याएर खाने गरेको त्यहाँ 4 वर्ष भइसक्यो पैसा तिरेकै छैन, त्यो पनि रुन्छ। त्यो फेन्सीवाला त्यहाँबाट कपडा बाँकी ल्याउँदै लगाउँदै गरेको पैसा तिरेकै छैन, कति भइसक्यो, त्यो पनि रुन्छ। अरू गिन्ती गराउँदै जाउँ। भन्नुको मतलब समाजमा छाप नाम त एउटा त कुख्यात हुन्छन् अरे, अर्को विख्यात हुन्छन् अरे क्या। हामी कुख्यात भएर होइन कि विख्यात भएर सबैले सम्झिने बनेर सबैको मन मस्तिष्कमा बसेर बस त्यसरी संसार छोड्न पाइयो भने जीवनको सार्थकता त्यसैमा हुन्छ अरे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यहाँ सुन्दर प्रसङ्ग छ भागवतको। हिजोको कथा थोरै थोरै याद छ? साँझ मैले कहाँ कथा विश्राम गरेको थिएँ कसैलाई याद छ? साँझको बेलामा,
सोध्नु भन्नु बाबु, म
साँझको प्रसङ्गमा यदि कसैलाई याद छ भने भन्न सक्नुहुन्छ है।
यहाँ कराउनु
नारदजी घुम्दै घुम्दै
म त गोजीभित्र पऱ्यो।
वृन्दावनमा पुग्नुभयो। त्यहाँ जाँदाखेरि ज्ञान वैराग्य भक्तिसँग भेट हो। वैराग्य र ज्ञान र वैराग्यको अवस्था कस्तो थियो? वृद्ध भएर अचेत अवस्थामा लडेका भक्ति आमा चाहिँ भर्खरकी थिइन्। दुःखको कारण म त भर्खरकी छु, छोराहरू वृद्ध भएर लडेका छन्, कारण यही हो। कसरी अब ठिक हुन्छ, कसरी सचेत बन्छन् यी छोराहरू, चेतमा आउँछन्, बस गुरुदेव यही कुरा बताइदिनुहोस् भनेर बडा दिव्य तरिकाले प्रार्थना गर्दै हुनुहुन्थ्यो भक्ति देवीले नारदजीको। जयति जगति माया यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवो यो सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। हे का मानस पुत्र हे नारदजी, हजुरको चरणमा म कोटि कोटि नमन गर्छु, म वन्दन गर्छु। मेरो दुःखको कारणलाई हजुरले निवारण गरिदिनुहोस्। प्रार्थना गर्दै गर्दा आज नारदजीले सम्झाउँदै भन्नुहुन्छ, भक्तिदेवी तिमीले चिन्ता नगर, चिन्ता गर्नुपर्ने केही छैन, किनभने वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्भोजम स्मरः दुःखम गमिष्यति। किनभने चिन्ता गर्नु पर्दैन, भगवान श्री कृष्णको चरण शरण ग्रहण गर, सब दुःखहरू नाश भएर जान्छन्। स्मरः दुःखम गमिष्यति, किनभने त्यो भगवान जुन भगवानले द्रौपदीलाई रक्षा गर्नुभयो भारी सभामा, दुशासन आदि अनेक अनेक राक्षसहरू भरी बसेका त्यो सभामा दुशासन, दुर्योधन आदि आदि दुष्टहरू थिए। त्यही सभामा थिएन त भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य, पाण्डवहरू सबै थिए। तर त्यति बेला सब विवश थिए, कोही बोल्न सकेनन्। दुशासन गयो, साडी खिचेर लिएर आयो, भारी सभाको बीचमा आएर सारा वस्त्र उतारेर नग्न बनाउने, बेइज्जत गर्ने प्रयास गरेको थियो। त्यति बेला कोही कसैले नबचाएपछि आज द्रौपदीले साक्षात् भगवानको पुकार गरिन्, हे कृष्ण द्वारकावासिन देव देव जगतपते, हे प्रभु, हे द्वारकावासी, हे कृष्ण, हजुर आएर मेरो रक्षा गर्नुहोस्, यहाँ अरू कसैको मलाई विश्वास लागेन। जसै द्रौपदीले रोएर पुकारिन्, त्यति बेला द्वारकाबाट तुरन्त आफ्नो योग शक्तिद्वारा भगवान त्यहाँ हस्तिनापुरमा प्रकट भएर त्यहाँ जब साडीको आवश्यकता, वस्त्रको आवश्यकता परेको थियो, स्वयं आफू वस्त्र बनेर द्रौपदीको रक्षा गर्नेवाला भगवान कहीँ जानुभएको छैन। दुशासनले यसरी साडी खिचिरहेको खिचिरहेको आत्मसमर्पण गरेर भगवानलाई यसरी दुई हात माथि गरेर द्रौपदीले पुकारिरहेको बेला थियो। दुशासनले साडी खिचिरहेको, भगवान स्वयं साडी बनेर लपेटिनु भयो। त्यहाँ गएर जति तान्छ, जति खिच्छ, जति ताने पनि सकिँदैन, स्वयं भगवान नै वस्त्र बन्नुभएको। अब त यतातिर ठुलो थुप्रो लागिसक्यो, तान्दा तान्दै तान्दा तान्दै जम्मा भएको साडी अब त शिथिल भइसक्यो, थकित भइसक्यो, जति खिचे पनि सकिँदैन। यसो हेर्छ, होइन यो म के तानिरहेको छु, यो साडी हो कि नारी हो कि नारी हो कि साडी हो कि साडी बिच नारी हो कि नारी बिच साडी हो कि साडी हो कि नारी हो, थाहा छैन, जति ताने पनि सकिँदैन हौ, शिथिल भएर छोडिदिन्थ्यो अरे। त्यसरी द्रौपदीलाई रक्षा गर्नेवाला भगवान श्री कृष्ण हो। सह कृष्ण क्वापिनो गतः, त्यो भगवान कृष्ण कहीँ जानुभएको छैन। अर्को कुरा हामीले यहाँबाट अर्को के बुझ्न सक्छौँ भने, भगवानको लागि हामी थोरै पनि यदि केही छुट्याउँछौँ भने, ध्यान दिएर सुन्नु है, हल्ला नगर्नु बिचमा कृपया यहाँहरूले। थोरै पनि भगवानको लागि केही अर्पण गर्छौँ भने थाहा छ त्यो कहिले व्यर्थ जाँदैन, त्यसको हजारौँ गुणा अधिक बनाएर भगवानले फिर्ता दिनुहुन्छ अरे क्या आफ्ना भक्तहरूलाई। प्रमाण यही कथा हो। कुनै दिनमा द्रौपदीलाई भगवान श्री कृष्णलाई युद्ध गर्ने क्रममा थोरै चोट लागेको रहेछ औँलामा। सुदर्शन चक्र चलाउने क्रममा, युद्ध गर्ने क्रममा थोरै चोट लागेको। अब त्यो रणभूमिमा अरू केही त्यहाँ मलमपट्टि औषधि उपचार गर्ने कोही थिएन, केही थिएन। द्रौपदीले जब देख्नुभयो अब के गर्ने, अब कसो गर्ने, ओहो भगवानको हातबाट रक्त प्रवाह भइरहेको छ, रक्त बगिरहेको छ, अब के गर्ने होला, बडा आत्तिनु भएछ। तुरुन्तै आफूले ओढेको सल निकालेर यसरी सानो एउटा पट्टी जस्तो बनाएर त्यहाँबाट च्यातेर सानो पट्टी बनाएर फटाफट फटाफट कृष्णको त्यो जहाँ घाउ लागेको थियो नि, चोट लागेको थियो, त्यहाँ पट्टी बनाएर बाँधिदिनु भएको रहेछ। द्रौपदीले कुनै दिन कुनै समयमा भगवानले त्यति बेलै भन्नुभएको थियो, देवी तिमीले आज मलाई ऋणी बनाएकी छौ, तिम्रो ऋण छ म माथि, मैले कुनै दिन अवश्य पनि दिन आउनेछ, म तिर्नेछु, यसको हजारौँ लाखौँ गुणा अधिक बनाएर मैले तिर्नेछु। आज म ऋणी बनेको छु, किन आज मलाई आपत्ति परेको बेलामा तिमीले म माथि गुण लगाएकी छौ। आज त्यसैको फलस्वरूप वस्त्रको आवश्यकता परेको थियो द्रौपदीलाई। दुशासनले चिरहरण गरिरहेको बेलामा भगवान त्यहाँ वस्त्र बनेर जानुभयो। त्यति बेला त दुई अङ्गुलको पट्टीको बदलामा हजारौँ लाखौँ गुणा अधिक बनाएर भगवानले तिर्नुभयो ऋण।
यदि हामीले दिन्छौँ भने दुई हातले दिने हो सज्जन प्रभुलाई, तर भगवानले दिए भने हजारौँ हातले एकैचोटि दिन्छन् नि त। त्यही भएर प्रभुलाई अर्पण गरेको चिज कहिले पनि व्यर्थ जाँदैन अरे। यी सुन्दर भाव श्री नारदजी महाराजले भक्ति देवीलाई सम्झाउनुहुन्छ। पालिता गोप सुन्दर्यः सह कृष्ण क्वापिनो गतः। कंसका अनेक अनेक अनुचरहरूद्वारा ब्रजवासीहरूलाई बचाउनेवाला भगवान, अनेक अनेक राक्षसहरूद्वारा कंस, तृणावर्त, शकटासुर आदि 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 त्यो दुष्टहरूबाट द्रौपदीको रक्षा गर्नेवाला भगवान सह कृष्ण क्वापिनो गत, त्यो भगवान कहीँ पनि जानुभएको छैन। गएर बस उनै कृष्णको चरण शरण ग्रहण गर, अवश्य पनि तिम्रा सारा दुःखहरू नष्ट भएर जानेछन्। भक्तवत्सल भगवानको। र तिम्रा पुत्रहरू जुन कारणले अचेत भएर लडेका छन्, अब मैले उनीहरूको श्वास प्रश्वास उनीहरूको होसमा मैले ल्याउनेछु, उनीहरूको दुःख कष्टलाई मैले निवारण गरिदिनेछु, चिन्ता नगर, तिमी भगवानको शरण ग्रहण गर भनेर नारदजी महाराज अब ज्ञान वैराग्यलाई जगाउनको लागि, उठाउनको लागि बस त्यहाँ अब तयारी गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी कुन उपायले ज्ञान वैराग्यहरूलाई जगाउनुहुन्छ, उठाउनुहुन्छ, त्योभन्दा पूर्व एउटा छोटो भजनको आनन्द लिँदै लिँदै अगाडि बढ्नेछौँ। नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले मिल्नेछ परम धाम। हैन, कसै जसले प्रेम भावले श्रद्धाले जप्छ उसलाई दिव्य धाम मिल्नेछ। सुन्दर यो नाम सङ्कीर्तनको साथमा अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले मिल्नेछ परम धाम।
नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले मिल्नेछ परम धाम। नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले मिल्नेछ परम धाम। जपौँ सबले हो मिल्नेछ परम धाम, जपौँ सबले मिल्नेछ परम धाम।
हरि बोल। सबैले हात माथि गरेर ताली बजाउँ। इच्छा लाग्ने भक्तहरू उठेर नाच्न पनि मिल्छ है।
धूप र बत्ती अक्षता झोलीमा आयौँ हामी ईश्वरकै खोजीमा। धूप र बत्ती अक्षता झोलीमा आयौँ हामी ईश्वरकै खोजीमा। आयौँ हामी हो ईश्वरकै खोजीमा, आयौँ हामी ईश्वरकै खोजीमा, आयौँ हामी ईश्वरकै खोजीमा।
भक्तवत्सल भगवानको।
मर्ने चोलायो थाम्दैन मायाले,
भगवानको जय। यसरी भक्ति देवीलाई नारदजीले सम्झाउनु भयो। अब ती लडेका, अचेत भएर लडेका ज्ञान वैराग्यलाई जगाउनको लागि, उठाउनको लागि विभिन्न प्रयास गर्नुहुन्छ नारदजीले। यिनीहरूलाई ज्ञानको कमी भएको हो, साधनाको कमी भएको हो, त्यसैले लडिरहेका छन्, अचेत छन्। मैले ज्ञान दिनुपर्छ भनेर बडा दिव्य तरिकाले अनेकौं गीता आदि पाठहरू गरेर सुनाउन लाग्नु भएछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अनेकौं तरिकाले कहिले गीता पढेर सुनाउनुहुन्छ, हैन, वेदवाद्य वेद वेदान्त घोषैः गीता पाठैर मुहुर्मुहु, बारम्बार कहिले गीता पढ्ने, कहिले हैन वेद पढ्ने, कहिले ब्रह्मसूत्र, कहिले उपनिषदहरू लडेका छन्। अब एउटा दुईटा श्लोक भन्दै गर्दा अचेत अवस्थामा लडेका यसो टाउको उठाउन खोजे जस्तो गर्थे अरे। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात सभूमिगुं सर्वतस्मृत्वा तिष्ठदशाङ्गुलम भन्दै गऱ्यो भने त्यो मन्त्र पढ्ने बेलामा अलिअलि यसो उठ्छन् कि जस्तो, टाउको हल्लाए जस्तो गर्ने। वाचन गर्न पढ्न छोडेपछि फेरि बेहोस हुन्छन्। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवा शैव किम कुर्वतु सञ्जय। पढ्दै जाँदाखेरि यसो उठ्न खोजे जस्तो गर्छन्, फेरि लड्छन्। केही गर्दा सिप लागेन, केही गर्दा उठ्न सकेनन्, बडा दुखी भएर बस्नुभएको। त्यति नै बेला भने आकाशवाणी भएछ, व्योमवाणी तदैवाभुन् मारिसे खिद्यतामिते उद्यमः सफलस्तेयं भविष्यति न संशयः। आकाशवाणीले भनेछ, नारदजी हजुरले चिन्ता नगर्नुहोस्, यो ज्ञान र वैराग्यलाई जगाउने हो, उठाउने हो भने केवल एक उपाय छ। के गर्नुपर्छ त भन्दा त्यसको लागि हजुरले सत्कर्म गर्नुपर्छ। के गर्नुपर्छ? सत्कर्म। त्यो सत्कर्म हजुरलाई कुनै सन्तले बताउने छन् भन्यो अरे आकाशवाणीले। अब त झन् अन्यलमा पर्नुभएछ। कति दिनदेखि वेद पढेर सुनाउँदैछु, गीता पढेर सुनाउँदैछु, शास्त्रहरू सुनाउँदैछु, आकाशवाणीले भन्छ सत्कर्म गर। के हो त त्यो सत्कर्म भनेको? कुनै सन्तले बताउँछन् भन्दैछ, त्यो कुनै सन्त भन्ने को हुन् त? त्यही सन्तको खोजी गर्दै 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 जाँदा जाँदै बद्री विशालपुरीमा गएको बेलामा खिन्न चित्त भएका नारदजीको भेट भएको थियो। हिजो भनेको थिएँ मैले, कोसँग भेट भएको थियो? सनक, सनन्दन, सनातन, सनत कुमार नाम गरेका जो सनकादि कुमारहरूसँग उनीहरूले सोधेका थिए, किन खिन्न चित्त भन्दा यो सारा इतिहास ल्याएर बताइदिनु। म पृथ्वीमा भ्रमण गर्न आएको, कहीँ पनि मन सन्तोष भएन। वृन्दावनमा पुग्दा ज्ञान वैराग्य भक्तिसँग भेट भयो। ज्ञान र वैराग्य वृद्ध भएर लडेका रहेछन्, कलियुगको प्रभावले यस्तो भएको हो भनेर ज्ञान दिन लागे। ज्ञान दिन खोजेको वेद आदि पढेर सुनाएको बेलामा आकाशवाणी भयो, कुनै सन्तले तिमीलाई बताउनेछन् सत्कर्म गर, सत्कर्मको विषयमा भनेर। त्यही खोजी गर्दै गर्दै म खिन्न चित्त भएर यहाँ आएको हुँ गुरुदेव भन्दै गर्दा आज सनकादि कुमारहरूले नारदजीलाई बडा दिव्य तरिकाले सम्झाउन लाग्नु भएछ। मा चिन्ताम कुरु देवर्षे हर्षं चित्ते समावह उपायः सुख साध्योत्र वर्तते पूर्व एव हे। नारदजी चिन्ता नगर्नुहोस्, त्यो आकाशवाणीले सत्कर्म गर भनेर भनेको छ, त्यो सत्कर्म के हो म बताइदिन्छु, हामी बताइदिन्छौँ हजुरलाई, केही ठुलो कुरा छैन। त्यति सामान्य कुरामा, त्यति सानो कुरामा हजुर यति दुखी भएर आउनुपर्छ र? केही होइन, सामान्य कुरा छ, ल यहाँ बस्नुहोस् हामी बताइदिन्छौँ भनेर सत्कर्मको विषयमा बताउनु भएछ। सत्कर्म सूचको नूनं ज्ञान यज्ञ स्मृतो बुधैः श्रीमद्भागवतालापः सतु गीतः सुकादिभिः। अरू केही होइन, चाहे जस्तो सुकै कष्ट होस्, चाहे जस्ता सुकै पितृहरू अगति परेका छन् उनीहरूको उद्धार गर्ने कुरा होस्, चाहे जुनसुकै कामना पुरा गर्ने कुरा होस्, अति महत्त्वपूर्ण कार्य भनेको श्रीमद् भागवतको आयोजना, त्यो पनि साप्ताहिक विधिले। श्रीमद् भागवतालाप सतु गीत सुकादिभिः, जुन प्रसङ्ग जुन कथा सुखदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउनु भएको थियो, हो त्यही भागवतको कथा लगेर ज्ञान वैराग्य भक्तिलाई सुनाउनुहोस्, उनीहरूको सारा दुःख कष्ट नाश भएर जान्छ। त्यो ध्रुव सत्य कुरा हो।
यहाँनिर कता कता नारदजीलाई विश्वास लागेनछ के है, भन्नुहुन्छ अरे गुरुदेव माफ गर्नुहोला, हजुरको वचन मैले काट्न खोजेको होइन, तर विश्वास नलागेको कुरा के भने भागवत के हो, भागवतमा के छ मैले राम्रैसँग बुझेको छु। नारद भन्नुहुन्छ किन सबैभन्दा पहिला चार चतुश्लोकी भागवत, चारवटा श्लोक भगवान नारायणले मेरो पिता ब्रह्मालाई दिनुभएको हो। ब्रह्माजीले त्यही चारवटा श्लोक मलाई दिनुभएको हो। मैले नै त्यो चारवटा श्लोक मैले हिजो अस्ति सुनाइसकेँ यहाँहरूलाई। त्यो चतुश्लोकी भागवत चारवटा श्लोक मैले वेदव्यासलाई दिएको हुँ। वेदव्यासले त्यसैलाई आधार बनाएर विस्तार गरेर 18,000 श्लोक बनाउनु भएको हो। भागवतभित्र के छ, भागवत के हो मैले राम्रोसँग बुझेको छु। भागवतहरू केही होइन, निगमकल्प तरोर गलितम फलम, वेद रूपी वृक्षको सार हो, फल हो। मैले त चारै वेद पढेर सुनाइसकेँ, अब त्यही वेदको सार भागवतले फेरि दुःख नाश हुन्छ, यो कुरामा विश्वास लागेन गुरुदेव, मलाई अलि छर्लङ्ग बनाउनुहोस्। यहाँबाट सुन्दर उदाहरणहरू दिएर आज नारदजीलाई सनकादि कुमारहरूले बताउनु भएको छ। भक्तवत्सल भगवानको अमूलाग्रम तरसस्तिष्ठन् नास्ते न स्वाद्यते यथाः स भूय सम्पृथक भूतः फले विश्व मनोहरः भन्नुभयो अरे। अब सकिन लागिसक्यो, ध्यान दिएर सुन्नु है। नारदजीलाई सनकादि कुमारहरूले भन्नुभएछ, नारदजी हजुरको आश्रमको अगाडि आँगनमा ठुलो आँपको वृक्ष रहेछ, आँप फलेका रहेछन्, पाकेका पनि रहेछन्, टपक्कै टिपेर खाने बेला भएको रहेछ, टिपेर खानुभयो पनि, खाँदै गर्दा बडा स्वादिलो आँप रहेछ, बडा मिठो लाग्यो। अब त्यो आँप खाँदै गर्दा यदि हजुरको मनमा लाग्यो भने वाउ, यो आँप फल त यति मिठो छ, तर यो फल फलाउने यो रुख झन् कति मिठो छ होला भनेर त्यहाँ हाँगा भाँचेर खान लाग्यो भने के त्यो फलमा आउने स्वाद त्यो हाँगामा ती पत्ता पत्तामा आउँछ त? आउँदैन। बस कुरो त्यही हो। वेद भनेको रुख हो, भागवत भनेको फल हो। फलमा हुने स्वाद वृक्षमा हुन सक्दैन। अझै चित्त बुझेन भन्नुभयो अरे, यथा दुग्धस्थितं सर्पिन न स्वादायोपकल्पते। घिउ केबाट बन्छ भनेर सोध्नुभयो अरे, दुधबाट भन्नुभएछ नारदजीले। दुधबाट बन्छ। के घिउले गर्ने काम दुधले बन्छ? हजुरले सेलरोटी पकाउँदै हुनुहुन्थ्यो घिउमा, घिउ सकिएछ भाँडोमा, रोटी बनाउँदा बनाउँदै उता डिब्बामा पनि घिउ सकिएछ छैन, उता टन्न भाँडोमा दुध तताएर राखेको छ। अब त्यति बेला हजुरको मनमा यदि लाग्यो भने त्यही दुधबाट बनेको घिउ त भने के भयो र, अब 150 सेलरोटी त्यही दुधमा राखेर पकाइदिन्छु भन्यो भने पाक्छ? हुन त त्यही दुधबाट बनेको घिउ हो, त्यही घिउमा चलिरहेको थियो, तर घिउ दुधबाटै बने पनि घिउमा हुने तत्त्व घिउले गर्ने काम दुधले गर्न सक्दैन। किन? घिउ भनेको दुधको सार हो, हैन? फल भनेको वृक्षको सार हो। उखुमा चारैतिर चिनी व्याप्त हुन्छ अरे, तर चिया बनाउँदा बनाउँदै आज चिनी सकिएछ भनेर उखु ल्याएर राखेर भाँगै भाँचेर हुन्छ त? हुँदैन नि त। उखुभित्र चिनी नभएको ठाउँ छैन, चारैतिर व्याप्त छ। बस त्यस्तै हो, त्यस्तै हो। वेदमा सबै ठाउँमा व्याप्त छ भागवत, त्यही वेदको सार नै भागवत हो। फलमा हुने स्वाद वृक्षमा हुँदैन, सारले गर्ने काम वृक्षले गर्दैन। भागवत भनेको फल, वेद भनेको वृक्ष। जानुस्, गएर भागवत सुनाइदिनुहोस्, ज्ञान वैराग्यको दुःख सब नाश हुन्छ। जस्ता कार्य कर्मलाई पूर्ण गर्नु छ त्यो सारा कार्यहरू, सङ्कल्पहरू, पूर्व भाकलहरू पूर्ण भएर जान्छन् भागवतको द्वारा भनेर जब दिव्य तरिकाले सम्झाइसकेपछि नारदजीलाई आज खुसी लागेछ, अब सन्तुष्टि भयो, बल्ल हो रहेछ भन्ने लाग्यो। अन्त्यमा नारदले अब सनकादि कुमारको वन्दना गर्दै आजको अध्याय यहाँ विश्राम हुन्छ। एक अध्यायको कथा हो, धेरै लामो प्रसङ्ग छैन, साँझमा रहँदैन। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अज्ञान हेतु कृतमोह मदान्धकार नासंविदाय हि तदोदयते विवेकः। नासंविदाय हि तदो दयते बडा सुन्दर प्रार्थना गर्दै भन्नुहुन्छ रे, हे गुरुदेव, आज मेरो जन्मौं जन्मान्तरको पुण्य उदय भएछ कि हजुर जस्ता सद्गुरुको दर्शन मैले प्राप्त गरेँ। हजुर जस्ता गुरुको दर्शन त तब मात्र पाइन्छ गुरुदेव जब जन्मौं जन्मान्तरको पुण्य उदय हुन्छ। एक जन्मको होइन, दुई जन्मको होइन, जन्मौं जन्मान्तरको पुण्य उदय भएर आज मैले हजुरको दर्शन पाएको रहेछु। किन? मेरो हृदयभित्रको जुन अज्ञान रूपी अन्धकार थियो, आज हजुरको उपदेशले, हजुरको दर्शनले सब नष्ट भएको छ, ज्ञानको उदय भएको छ, विवेकको उदय भएको छ। गुरुदेव, म कोटि कोटि नमन गर्छु, म वन्दन गर्छु, हजुरको श्री चरणमा झुकेर नमन छ भनेर नारदजीले सनकादि कुमारको वन्दना गर्दा गर्दै आजको अध्याय यहाँ विश्राम हुन्छ। अब यो भागवत कहाँ गएर श्रवण गराउनुहुन्छ ज्ञान वैराग्यलाई, कसरी बेहोस भएर लडेका ज्ञान वैराग्य जाग्छन्, यो सबै प्रसङ्ग तेस्रो अध्यायमा हामीले सुन्न पाइन्छ। हिजो आज र भोलिको 3 दिनको कथा भनेको ज्ञान वैराग्य भक्तिको विशेष चर्चा। पर्सि र निकपर्सि अब 2 दिन जुन बाँकी रात्रि रहन्छ, त्यो भनेको चाहिँ फेरि भागवत र पितृहरूसँग के सम्बन्ध छ त? जब पितृ उद्धारका कुराहरू आउँछन्, श्रीमद् भागवतकै नाम सबैभन्दा अगाडि किन आउँछ त? के भन्छन् शास्त्रहरूले यो विषयमा? हामी पितृ उद्धारको लागि प्रमुख श्रीमद् भागवतकै आयोजना किन गर्छौँ त? कति शक्ति छ भागवतमा, कस्ता कस्ता पितृहरूलाई पनि उद्धार गर्न सक्छ त भागवतले? यो कथा हामी पाँचौं र छैटौं दिनको रात्रिमा 2 दिन त बाँकी रहेको 2 अध्याय फेरि त्यसरी सुन्नेछौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त आउनुहोस्, अब के गर्ने? एउटा भजनको आनन्द लिने, नाच्ने कि ननाच्ने? कतिलाई त समस्या के छ भनिदिउँ, भनौँ मैले?
ठाउँै नपाइएला भने
अब एकपटक उठेर नाच्यो भने फेरि बस्ने ठाउँ पाइँदैन कि भन्ने चिन्ता छ। हरिहर भगवानको भजनहरू अन्तिममा गाउन त एकैचोटि लगातार 8-10 वटा भजन हुन्छ।
हुन्छ,
त्योभन्दा अगाडि रिचार्ज कार्ड छ, ज्ञान मञ्च छ, धेरै कार्यहरू छन्। तर हजुरहरूलाई मैले भनौँ एउटा कुरा, आज अलि प्रसन्न देखिनु भएको छ नि, किन हो र? केही चिन्ता छ र? छैन नि। कस्तो देखिनु भएको छ भनौँ मैले? कहिले कहिले लकडाउनको बेलामा सब बन्द छ है, घरमा यसो यसो गर बाबु भन्ने पनि कोही थिएन।
निन्द्रा लागेको जस्तो हो।
भोजन बनाउँदै हुनुहुन्थ्यो, भोजन बनाउँदा बनाउँदै ग्यास सिलिन्डरमा ग्यास सकिएछ, सिठी लाउने बेला भएको ठिक्क कुकरमा, त्यही बेलामा चुलो बन्द भयो कि ग्यास सकिएछ। अब कसैलाई ल्याइदेऊ भन्ने मान्छे पनि कोही छैन, आधा अधुरै भएको छ, भात उता बिग्रिन लागिसक्यो, सिठी लाग्न बाँकी थियो। त्यही बेलामा ग्यास सकिँदाखेरि ए भगवान, अब के गर्ने होला, कसलाई बोलाउने होला, कसलाई ल्याइदिनु भन्ने होला भनेर हो चिन्ता मानेर बसे जस्तै देखिनु भएको छ कति भक्तहरू। केही चिन्ता त छैन नि? एकपटक सबैले हात माथि गरौँ न, सबैजनाले जोरदार ताली बजाएर दिल खोलेर हाँसौँ एकपटक सबैजना, मस्त हाँसौँ दिल खोलेर। अब हाँसेर मात्रै भएन, जो नाच्यो त्यो 100 वर्ष बाँच्यो, जो नाच्यो त्यो स्वस्थ र मस्त भएर बाँच्यो। एकपटक उठेर नाचौँ पनि अनि बल्ल हामी अरू कार्यमा प्रवेश गर्ने हुन्छ। ल सबैजना उठौँ एकपटक, ल बस्ने ठाउँ आफै मिल्छ फेरि, सबैजना उठौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। ल सबैजना दिव्य तरिकाले नृत्य गरेर आनन्दले बस्नेछौँ फेरि। दिल खोलेर नाच्नु होला, लाज लागे पनि आँखा चिम्म गरेर नाच्नु होला, कसैले देख्दैन। हरिहर भगवानको, श्याम सुन्दर भगवानको
जय हो।
ल उठाइहाल्नु।
लागि अन्तिम प्रश्न रहनेछ, यहाँहरू बडा ध्यान दिएर सुन्नुहोला। त्यसपछि दुई चारवटा भजनमा लगातार आनन्दले नाच्नुपर्छ। फेरि बीचमा एउटा म सन्देश पनि यहाँहरूलाई प्रवाह गर्नेछु। सजिलो प्रश्न सोध्छु। अहिले भर्खरैको कथाबाट कति भक्तहरू दिउँसो नआउनु भएको पनि होला। नारदजीलाई यो भागवत सुनाउनु पर्छ, भागवतको कथा श्रवण गराउनुहोस् नारदजी, ती ज्ञान र वैराग्यको दुःख नाश हुनेछ, उनीहरू जाग्नेछन्, अचेत भएकाहरूलाई पनि चेत आउनेछ भनेर बताउने जुन कुमारहरू थिए, मैले अघि भर्खरै भनेको थिएँ, चारजना ब्रह्माजीका जो मानसपुत्रहरू हुन् उनीहरू, हैन, चार कुमारहरू थिए, सनकादि कुमारहरू। भन्नुहोस् ती चार मध्येमा कुनै तीनको नाम भन्नुहोस्, तीनजनाको भन्न मिल्छ, भन्नुहोस्। एकछिन एकछिन, यहाँबाट आइसक्यो, यहाँबाट उठेर भन्नुहोस् त सबैले सुन्ने गरी। पहिला आफ्नो नाम भन्नु पर्यो पहिला, होइन भन्नुपर्छ नि त। शान्ति पाण्डेजी, ल अब उत्तर भनिदिनुहोस्। अझ एउटा पनि भनिदिनुहोस् न त, भइहाल्यो त तिनवटा त। जोरदार ताली बजाइदिउँ। मैले तिनजनाको नाम सोधेको थिएँ, उहाँले चारैजनाको बताइदिनु भयो। जय हो, जय हो, जय। तिनजना विजेताहरू अगाडि आउनु है। सीता बोगटी, दीपक चौधरी, शिवप्रसाद थपलिया, शान्ति पाण्डे, सबैजना अगाडि आउनु होला। यहाँ अगाडि बोलाउनु कि भित्रै बोलाउनु? भित्रै आउनुपर्छ नि, सबैजना भित्रै आउनु। ताली बजाउँ है सबैले जोरदार, जय हो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अब भजनमा प्रवेश गर्नु।
कृष्ण तिम्रो बाँसुरी धुन त्यही धुन मात्रै, ए त्यही धुन मात्रै मन पर्छ खोइ किन गाईता कोराली, राधाका खस्यो कृष्णको सुनको मुरली, राधाका खस्यो कृष्णको सुनको मुरली है। हरे कृष्ण तिम्रो नक्कले बानी राधिकालाई, ए राधिकालाई पार्छौ रे हैरानी गाई त कोराली, राधाका खस्यो कृष्णको सुनको मुरली, हे कृष्ण तिम्रो नक्कले बानी राधिकालाई, ए राधिकालाई पार्छौ रे हैरानी गाई त कोराली, राधाका खस्यो कृष्णको सुनको मुरली, राधाका खस्यो कृष्णको सुनको मुरली। हरे कमरैमा सिउरेको बाँसुरी कृष्ण तिमीले, हे कृष्ण तिमीले खसायो कसरी गाई सिउरेको बाँसुरी राधा तिमीले, हे कृष्ण तिमीले खसायो कसरी गाई त कोराली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, राधा कहाँ खस्यो कृष्णको सुनको। ए हो कि होइन? अरे कृष्णजीको बिर्सने बानी सम्झाइदेऊ न, हे राधा रानी गाई त कोराली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, कृष्णजीको बिर्सने बानी सम्झाइदेऊ न, ए सम्झाइदेऊ न, हे राधा रानी गाई त कोराली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली। मनिटर गयो, जय हो। ए घर घरमा दही माखन चोर्दैछौ, चोर्दा चोर्दै, ए चोर्दा चोर्दै मुरली छोड्दैछौ गाई त कोराली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, घरमा दही माखन चोर्दैछौ, चोर्दा चोर्दै, ए चोर्दा चोर्दै मुरली छोड्दैछौ गाई त कोराली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली। हरे कृष्ण तिम्रो बाँसुरी बाजाले छड्के नजर, ए छड्के नजर, लाउँदैछ राधाले गाईका कोराली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, कृष्ण तिम्रो बाँसुरी बाजाले छड्के नजर, छड्के नजर, लाउँदैछ राधाले गाईका कोराली, राधा कहाँ खस्यो कृष्णको सुनको मुरली, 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 राधा कहाँ खस्यो कृष्णको सुनको मुरली।
भक्तवत्सल भगवानको अझै नाच्ने।
हरे कृष्ण तिम्रो बाँसुरी बाजा, कृष्ण तिम्रो बाँसुरी बाजा, नुवाकोटमा बज्दैछ लौ आज, नुवाकोटमा बज्दैछ लौ आज। ए दाजु ठोक्क मादल बजाइदेऊ ताली, विष्णु दाइ ठोक्क मादल बजाइदेऊ ताली, छम्म छम्म नाच्ने हो यसपालि, छम्म छम्म नाच्ने हो यो पालि। जय हो।
छम्मा छम्मा नाचौँ है यसपालि, छम्मा छम्मा नाचौँ है यसपालि, ए छम्मा छम्मा नाचौँ है यसपालि, ए छम्मा छम्मा नाचौँ है यसपालि, ए छम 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 नाचौँ है यसपालि। राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। वृन्दावनका सब गोपी भन्छन्, वृन्दावनका सब गोपी भन्छन्, सब गोपी भन्छन् राधे, सब गोपी भन्छन्, सब गोपी भन्छन्, हरि बोल हरि बोल हरि हरि बोल, हरि बोल हरि बोल हरि हरि बोल। कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। भनौँ राधे राधे, सबैले भनौँ, ए दिदी भन्नुहोस्, ए आमा भन्नुहोस्, प्रेमले भन्नुहोस् राधे राधे। वृन्दावनमा, वृन्दावनमा, मथुरामा, नन्दगाउँमा, बंसीवटमा, सबको मनमा राधे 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 राधे। ए नुवाकोटमा, ए पट्टारामा, ए विधुरामा, सबको मनमा भनौँ भनौँ राधे राधे। बान्द्रे गाउँमा, बान्द्रे गाउँमा, बान्द्रे गाउँमा, तिवारी परिवारमा, तिवारी परिवारमा राधे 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 राधे। जय जय श्री राधे।
भक्तवत्सल भगवानको। यहाँहरूलाई दुईवटा सन्देश छ, एकछिन ध्यान दिनु होला है। एउटा कुरा त प्रसाद नखाइकन कोही नगइदिनु होला अहिले, र भोलिको लागि एउटा विशेष अफर, एउटा सुन्दर अवसर पनि हो। हजुरहरूकोमा यदि कोही सानो बच्चा नसकेसम्म एक वर्षभन्दा यतैको, एक वर्षभन्दा मुनिको क्या सानो त्यस्तो बच्चा यदि कोही हजुरको आफन्तमा, हजुरको परिवारमा कोही हुनुहुन्छ भने अहिले भर्खरै हामीलाई जानकारी गराउनु होला। किन भोलि कृष्ण बनाउने यो अवसर जीवनमा बहुतै कम पाइन्छ। यदि हजुरको आफन्तमा एक वर्ष कटिसकेको चाहिँ भएन, एक वर्षसम्मको, एक वर्षभन्दा सानो कोही हजुरहरूको आफन्त वल्लो घर पल्लो घर आफ्नो घर।
हाम्रो च्यानललाई सब्सक्राइब।
हस् हस्, सेयर सब्सक्राइब लाइक कमेन्ट।
भाउजू कस्तो भयो आज?
ए एकदम रमाइलो भयो, म त किन आएको, गला बस्यो, घाँटी दुख्यो।
रमाइलो, एकदम रमाइलो। लक्ष्मी दिदी आज कस्तो भयो?
रमाइलो भयो। तपाईँ किन?
रमाइलो भयो, बिन्दास। आमा कस्तो भयो?
रमाइलो भयो, रमाइलो भयो।
रमाइलो भयो, रमाइलो भयो। ल
अब गुरु जान दिन आइसक्यो, हामीलाई नरमाइलो हुनु भइसक्यो पर्सिदेखिबाट।
ल, रमाइलो भयो आज? उल्का
एकदम रमाइलो आज।
एकदम। आमा कस्तो भयो आज?
क्या राम्रो रमाइलो भयो।
उल्का रमाइलो भयो। मम्मी कस्तो भयो? Thank you. Wait, यो गोप्य राख्नुहोस्, अहिले नखोल्नुहोस् है। फुपू दिदी आज कस्तो रमाइलो भयो तपाईँलाई?
भएन त,
रमाइलो भयो? हाम्रो आमालाई रमाइलो भयो?
रमाइलो भयो बाबु, रमाइलो
भगवान्कै काखमा आउनु भएको जस्तो भयो?
भयो।
भयो। हाम्रो गङ्गा दिदीलाई कस्तो भयो? पहिल्यै रमाइलो, सोचे भन्दा राम्रो, सोचे भन्दा राम्रो। ल ए ल। अनि हाम्रो आयोजक हाम्रो राम तिवारीजीलाई अब उहाँलाई एउटा क्वेसन, कस्तो भयो आजको पूजा भनौँ न, यो श्री महाभागवत
ए रमाइलो आज होइन, सुरुदेखि नै रमाइलो छ।
रमाइलो छ, अझ
आज 3 दिनसम्म रमाइलो छ भन्नु न।
एकदम उत्साहजनक, उत्साहजनक।
उत्साह
यो हाम्रो युट्युब च्यानल है, अलिक मिलाएर कुरा गर्नु भनौँ न। यो तपाईँलाई आयोजना गर्नुभयो होइन, यो हाम्रो यो सप्ताह तपाईँलाई चाहिँ कस्तो लाग्यो?
होइन, अब रमाइलो लाग्यो, उत्साह लाग्यो, अब त्यही हो।
उपस्थिति कस्तो छ?
उपस्थिति राम्रै छ, बिहान कम छ, बेलुका बढी छ।
राम्रै छ। तपाईँलाई तपाईँलाई अझ केही भइदियो अथवा केही कमी कमजोरी केही भएको जस्तो केही लागेको त होइन?
छैन छैन छैन
सबै कुरा राम्रो छ। ल हवस् त, दिउँसोमा।
छैन, दिउँसोमा मान्छे अलिक कमी छ। अब कामको पनि बेला हो, त्यस्तै हो, रमाइलो छ।
ल हवस् त, धन्यवाद। ल ल हस्, राधे राधे
हजुर, शान्ति लिनुपर्छ। राधे राधे, जय श्री राधे।
राधे राधे।
गुरुको पनि यहाँ, गुरुको पनि लिनु पर्यो नि।
ए गुरु राधे राधे।
गुरु म युट्युबमा अपलोड गर्नु हुन्छ? युट्युबमा म यहाँ भन्नु हजुरको यो युट्युबको भिडियो बनाएको छु मैले, युट्युबमा हाल्नु,
हाम्रो यो भैरवाधिकारी च्यानल हो होइन?
हुन्छ हुन्छ, राख्नु राख्नु, मजाले राख्नु,
युट्युबमा अपलोड गर्छु है त।
त्यहाँ आफैले गएर झिक्ने हेर्नु,
मजाले गर्नुभयो हुन्छ एकदम है।
केला स्याउ के के चाहिन्छ।
होइन, उहाँको भोलि गुरुको आज केही काम
हजुरको युट्युब च्यानल त मैले पहिल्यै हेरेको हो, अघि
हजुर, राखिरहनु भएको छ हजुरले पनि राख्नु केही हुँदैन।
56,000 कति छ, एकदमै हेरिरहन्छु।
ल,
भनौँ न गुरुजी, हाम्रो जस्तै यहाँ बान्द्रेमा चाहिँ होइन, अब जस्तै श्रद्धालु भक्तजनहरू होइन, अब अलिकति कतिको उत्साहित देख्नुभयो अथवा के छ, जोस जाँगर कस्तो पाउनुभयो तपाईँले होइन?
एकदम एकदम यहाँका भक्तहरूको धर्मप्रतिको आस्था र यो भगवानप्रतिको भक्ति देखेर अत्यन्तै हृदय प्रफुल्ल भएको छ, आनन्द आएको छ।
हजुर
यसरी नै भगवानको भक्ति यहाँका सबै भक्तहरूमा बनिरहोस्। विशेष म यही शुभ भावना यहाँहरू सबैप्रति विशेष प्रकट गर्छु। यहाँहरूको जीवन आनन्दमय बनोस्, यहाँहरूको जीवन शान्तिमय बनोस्, यहाँहरूको जीवन भक्तिमय बनोस्। भागवत भगवानको कृपा समस्त यो क्षेत्रवासी सबै भक्तहरूलाई सधैँभरि रहिरहोस्। म विशेष यही शुभ भावना प्रकट गर्छु। जय श्री राधे।
हस् त, हस्, धन्यवाद।
हस्, धन्यवाद।
राधे राधे।
राधे राधे।
अनि कान्छीलाई कस्तो लाग्यो त? कान्छी छोरीलाई, आयोजक कान्छीलाई कस्तो लाग्यो? पूजामा केही कमी कमजोरी छैन?
छैन, मलाई
तिमीलाई कतिको गाह्रो भएको छ?
भएन।
छैन?
स्कुल जानु मन लागेको छैन भन्दैन।
हाम्रो बुढी आमा कहाँ जानुभयो?
बुढी आमा त सुत्न गइसक्यो।
हो, आमालाई छोरालाई भइसक्यो।